पार्टीले केपी ओलीको विकल्प खोज्ने बेला सोच्ने बेला अहिले भएको छैन।
भएको छैन, यही हो, यही कुरा के हो,
अध्यक्षज्यू, यही होइन त तपाईँको क्लियर कुरा? हिजो हो, आज हो, भोलि हो, एमालेको नेतृत्व केपी ओली नै हो।
ओली हो, त्यो त
केपी ओली मुक्त एमाले, एमाले मुक्त नेपाल बनाउने खेल हो यहाँ अहिले।
हो, त्यही खेल हो। 11औं महाधिवेशनमा केपी ओली हो, मिसन 84मा केपी ओली हो।
क्लियर कुरा।
नेतृत्वसँग प्रतिस्पर्धा गर्छु भनेको कुरा पनि झुट हो, त्यो प्रचार प्रसार हो। प्रतिस्पर्धा गर्छु भनेको मैले सुनेको छैन। केपी ओली कमरेडसँग, श्रद्धेय अध्यक्षसँग प्रतिस्पर्धा विद्या भण्डारीले गर्नुहुन्न।
केपी ओली नै फेरि 11औं राष्ट्रिय महाधिवेशनबाट पनि अध्यक्षमा निर्वाचित हुनुहुन्छ र केपी ओलीकै नेतृत्वमा तपाईँहरू चुनावमा गएर मिसन 84 पुरा गर्नुहुन्छ।
सर्वसम्मत रूपमा लेखेर राख, सर्वसम्मत रूपमा पुरा गरेर फेरि केपी ओलीले यो देशको नेतृत्व गर्नु।
जराको भावना यही हो, धरतीले यसै भन्छ।
जराको भावना यही हो, यसै भन्छ, धरतीले यही भन्छ, यही हुन्छ, जे धरतीले भन्छ त्यही हुन्छ।
70 वर्षको उमेर त अब एमालेमा लागू हुँदैन,
म प्रतिनिधि हो, मेरो मत त्यही रहन्छ,
तपाईँको मत चाहिँ 70 वर्ष अब रहँदैन भन्ने कुरामै जान्छ।
रहँदैन। होइन, अङ्कुश लगाउने विषय होइन। 70 वर्षको कुरा चाहिँ यो चाहिँ एउटा प्राविधिक कुरा पनि हो के। 69 वर्ष 364 दिनसम्म मान्छे आमामामा अजङ्गको हुने, अनि भोलिपल्ट चाहिँ खात्रो खुद्रो हुने हुन्छ। म केपी ओलीभन्दा 3 दशक 2 दशकभन्दा बेसी युवा छु, छिटो छु, तर उत्साहले, योगदानले, काम गर्ने त्यो काममा लगावले, हैन, जाँगरले, आँटले, हिम्मतले, दृष्टिकोणले, देख्ने सपनाले, क्रिएसनले, हैन, म केपी ओली मभन्दा धेरै दशक युवा हुनुहुन्छ। चाहिँ उमेर दाबी छैन, दाबी छैन।
तपाईँको दाबी छैन केपी ओलीको अगाडि म युवा हुँ भन्ने दाबी तपाईँको छैन।
विदेशीहरू कम्युनिस्ट मुक्त नेपाल चाहन्छ र नेपालमा लोभी पापी अरू सबै षड्यन्त्रकारीहरू केपी ओली बिनाको नेकपा, केपी ओलीको नेतृत्व बिनाको नेकपा एमाले चाहन्छ। यो सपना पुरा हुन दिँदैन। खोलामा कहिलेकाहीँ निरन्तर बगिराख्ने खोला भनेर उफ्रिने छाल चाहिँ ठुलो हो कि जस्तो लाग्छ।
एमालेका लागि मात्रै होइन कि यो देशकै लागि अहिले केपी ओलीको नेतृत्व जरुरी छ।
होइन, यो देशकै लागि, नेपालकै निम्ति।
नेकपा एमाले सिन्धुपाल्चोकका अध्यक्ष होमनारायण श्रेष्ठ हुनुहुन्छ। अध्यक्ष स्वागत छ।
हजुर, धन्यवाद।
अब विभिन्न सन्दर्भहरू छन्, अहिले अब नेकपा एमाले सिन्धुपाल्चोकको अध्यक्षका रूपमा काम गरिरहनु भएको छ। तपाईँको पार्टीमा फेरि कता कता समस्या पैदा भएको हो कि भैँसालै जान लागेको हो कि जसरी कोलाहल पनि मचिराखेको छ। अब केपी ओली कि विद्या भण्डारी भनेका जस्ता कुराहरू पनि भइरहेका छन्। पछिल्लो समय जे भइरहेछ एमालेभित्र एउटा पार्टीको जिल्लाको अध्यक्षका हिसाबमा यी सबै गतिविधिलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
भुइँचालो भन्दाले हल्लिनु हो। जो ढुङ्गामा बसिया छ उसले हल्लिएको महसुस गरेको छ, तर जो धरतीमा छ, खास गरी एमालेको ग्राउन्डमा छ, त्यो खासमा त्यो ग्राउन्डमा चाहिँ समस्या छैन। यो अलिकति सामाजिक सञ्जाललाई नै संसार ठान्नेहरू सामाजिक सञ्जाल हेर्दाखेरि को को होलो के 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 देखिन्छ। म पनि कहिलेकाहीँ सामाजिक सञ्जाल हेर्छु फुर्सदमा, तर तपाईँलाई म भन्न चाहन्छु, सामाजिक सञ्जालमा जसले नेकपा एमाले विरोधी कुरा भन्नाले एमाले भित्र बवन्डर होस् भन्ने आशयले लेखिने मान्छेहरू छन्, त्यसको हिस्ट्री हेर्नुहोस्, प्रोफाइल। ती मान्छे मुख्य गरेर नेकपा एमालेका विरोधी कित्ताका हुन्, खास गरी माओवादीका, समाजवादीका, रास्वपाका र केही बालेनका भक्तहरूले त्यस्ता कुरा गरेका छन् र त्यही मात्रै हेर्नेले अथवा ढुङ्गामा मात्रै बस्नेले त्यो हल्लेको देखेको हो। तर धरतीमा, भूगोलमा हामी जहाँ काम गर्छौँ, काम गर्ने मान्छेलाई कामको फुर्सद छैन, त्यहाँ त्यस्तो केही पराकम्पन पनि गएको छैन।
अहिले के पनि समस्या आएको छैन एमालेमा, एकदमै आनन्द छ, के के समस्या आएको छैन, केही भएकै छैन, शान्त छ।
एमालेको धरतीमा चर्चा छ, सामाजिक सञ्जाल लगायतका कुरामा चर्चा छ। र यति भन्नुपर्छ, एमालेको सदस्यता ग्रहण गर्ने केही मित्रहरूले पनि कुरा उठाउनु भएको छ, तर त्यसैको प्रोफाइल तपाईँले हिस्ट्री हेर्ने हो भने पनि त्यसले धेरै वर्षदेखि नेकपा एमालेको राम्रो, नेकपा एमालेको नेतृत्वको राम्रो कुरा गरेको छैन। नराम्रो कुरा गर्नेहरूलाई कहिले नराम्रो आउला र बलुला भन्ने जस्तो देखिन्छ। त्यस्ता एकाध एमालेकै सदस्य हुन्छन्, कोही कोही पदमा पनि हुनुहुन्छ, होइन, त्यस्ताले बोल्नुभएका छन्। र खास गरी अब हामी धेरै दशकदेखि यो आन्दोलनमा छौँ, होइन। अब हामी सँगसँगै र कोही कोही त हामीभन्दा पछि यो आन्दोलनमा लाग्नुभएका, अलिकति केही सम्भावना हुन्छ कि भनेर पार्टीले नेतृत्वले विश्वास गरेका मन्त्री पनि बनाइएकाहरू हो, जो निरन्तर मन्त्री पाएन, खास गरी लिनेसँग जोड्नेहरूको फेरि केही रोइलो पनि छ। तर यो नेकपा एमाले भनेको चाहिँ म तपाईँलाई इतिहासमा फर्काउन चाहन्छु। जति बेला यो पार्टीमा अहिले पनि घेराबन्दी छ, त्यति बेला यस्तो घेराबन्दी थियो, देशी सबै दलहरू नेकपा एमालेका विरुद्धमा थिए, विदेशीहरू नेकपा एमालेका विरुद्धमा थिए। तत्कालीन नेकपालाई फुटाउने नेकपा कम्युनिस्ट पार्टीलाई केपी ओलीको नेतृत्वबाट मुक्त गरेर तहस नहस गराउने त्यो षड्यन्त्र स्वरूप घेराबन्दी भयो। र साँच्चीकै भन्नुपर्दा एकचोटि त सूर्य चिन्ह नै नेकपा एमालेको हाम्रो नहुने हो कि केपी ओलीको नेतृत्वमा नहुने हो कि भन्ने जस्तो आवाज हामी जस्तालाई लागेको थियो। फेरि चिन्ताका बावजुद पनि नेकपा एमालेको कार्यकर्ताहरूले त्यसलाई भेडा भन्छन्, हामी त्यसलाई त्याग समर्पण र आफ्नो मिसनमा आफ्नो गन्तव्यको निम्ति विचलित नहुने धेरै नेपाली योद्धाहरूले, नेपालीका नेकपा एमालेका कार्यकर्ताहरूले सुसज्जित पार्टी भन्छौँ, ती मान्छेहरू सिद्धिन तयार भए तर मिसनलाई छोडेनन्। त्यो प्रतिकूल परिस्थिति त सामना गरेर आएका, अहिले अर्को खाले केही प्रतिकूलताहरू, केही षड्यन्त्रहरू हुन्छन् कि विश्वको नजरमा पुँजीवादी मुलुकहरूले कम्युनिस्ट पार्टी मुक्त नेपाल चाहन्छन् र यहाँ एमाले र केपी ओली नेतृत्वकोलाई विस्थापन गर्ने त्यो मुक्त नेपाल चाहन्छ। प्रतिस्पर्धामा उत्रिन नसक्ने भएपछि यही भित्र बवन्डर होस्, समस्या होस्, आफ्नै कारणले प्रतिस्पर्धामा नसक्ने भएपछि त्यही घर फुटोस् भन्ने परिकल्पना गर्छ। त्यसको सपना हो, त्यसको घेराबन्दी हो, त्यसको कुत्सित मनाशय हो। त्यसकारण नेपाल नेकपा एमालेको नेतृत्वमै अगाडि बढ्छ, नेकपा एमाले केपी ओलीको नेतृत्वमा अगाडि बढ्छ।
तर अहिले त कित्ता काट गरेर सुन्नु भएको छ नि, तपाईँले हेर्नु भएको छ, तपाईँ आफै एउटा जिल्लाको अध्यक्ष हुनुहुन्छ, त फलानुतिर कि तिलानुतिर, यो गुट कि त्यो गुट, फलानुतिर कि यतातिर, यो पो छ त सर अहिले कुराकानी भएको। तपाईँलाई पनि कुरा आएको होला, तपाईँले अर्कालाई सोध्नु भएको होला, तपाईँलाई अर्काले सोधेको होला। एमाले त अहिले आन्तरिक रूपमा
तपाईँ उपत्यकामा हुनुहुन्छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ उपत्यकामा हुनुहुन्छ, यहाँ फुर्सद भएका मान्छेहरूको धेरै गफ हुने हो र नेताहरूको वरिपरि घेराबन्दी गरेर यसो घेरा हालेर नमस्ते गरेर के गरेर गर्नेको गफ धेरै हो। नेकपा एमाले 77 जिल्ला 753वटा स्थानीय तह र सबै वडाहरूमा सञ्जाल भएको र आफ्नो भूगोलमा केन्द्रित हुने पार्टी हो। त्यसकारण सिन्धुपाल्चोकको हेलम्बुदेखि भोटेकोशीसम्म ती वडा वडामा काम गर्ने मान्छेलाई यो अरू धेरै अहिले होइन आन्तरिक एकता खलबलाउने, फेरि प्रतिस्पर्धाको चुनाव गर्ने, अनि त्यस पछाडि यो गुट र त्यो गुट भन्ने, यो सोच्ने, यो ठान्ने, यो सुन्ने, यो भन्ने फुर्सद छैन। जो काममा छ उसको अर्जुन दृष्टि मिसन 84 छ, समृद्ध नेपाल सुखी नेपालीको अभिभारा पुरा गर्ने लयमा छ।
अब यहाँहरूको विधान अधिवेशनको मिति नै तय भइसक्यो, त्यसको तयारी स्वरूप विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्, अगाडि भइरहेका छ। भलै विधान महाधिवेशनमा नीतिका बारेमा, विधिका बारेमा बढी चर्चा हुनुपर्ने, नेतृत्वको बारेमा पनि एक किसिमले चर्चा भइरहेको छ। पार्टी महासचिवले त अहिले नेतृत्वको बारेमा सल्लाह नगर्नु, चर्चा नगर्नु भनेर अपिल निर्देशन पनि जारी गर्नुभएको छ। यद्यपि त्योभन्दा माथि गएर विषयवस्तु त भइरहेको छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अब खुलेरै कुराकानी गर्नुपर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जब नेकपा एमालेको सङ्गठित सदस्यता नवीकरण गरेको भन्ने घोषणा गर्नुभयो र हुँदा हुँदा उहाँले त खुलेरै म अब अध्यक्षका लागि मैदानमा उत्रिएँ, कुनै सन्देह छैन, एमालेको नेतृत्व गर्ने गरी म अगाडि बढेँ भनेर खुलस्त कुरा गरिसक्नु भएको छ। यो कुरा चाहिँ के हो त, अलिकति प्रश्न पारिदिनु। साँच्चै अब के केपी ओली र विद्या भण्डारी नै प्रतिस्पर्धा गर्ने तहमा जानुभयो हो कि अथवा केपी ओलीले नै विद्या भण्डारीलाई अगाडि सार्न खोज्नु भएको हो कि के हो? अलिकति कन्फ्युजन जस्तो पनि क्रिएट भएको छ क्या अध्यक्षज्यू, के हो विषय प्रश्न पारिदिनुहोस् त।
मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल र सुखी नेपालीको अभिभाराको यात्रामा श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको मुख्य नेतृत्व र त्यसलाई विद्या भण्डारी लगायतकाले सहयोग गरेर अगाडि बढेको यो आन्दोलन हो। त्यसकारण त्यो गन्तव्य, त्यो साध्यका निम्ति एमाले एकताबद्ध भएर अगाडि बढ्छ। कसैलाई केही आफ्नो निजी स्वार्थको निम्ति अरू कोही तलको केही केही मान्छेहरू म कसरी हुन्छु, म के हुन्छु भन्ने प्रधान ठान्नेहरूका निम्ति होइन, त्यो अलिकति विषय हुन्छ, यसो गर्दा हुन्छ भन्ने केही केही नसोच्ने होइन। तर मैले फेरि पनि भने, जो एमालेलाई बोकेको छ, जरादेखि एमाले रूपी यो वृक्षलाई ठाडो बनाएको छ, त्यो नेकपा एमाले एकताबद्ध चाहन्छ होइन। यो अभियानको मुख्य नेतृत्व गर्ने केपी ओलीको नेतृत्वमा सबै हिजोका सहायकहरू, नयाँ सहयोगीहरू र हामी जरा जराबाट त्यसलाई पोषण दिनेहरूको सहयोगमा यो नेकपा एमालेको यात्रा अगाडि बढ्छ।
होइन, कुरा अलि अमूर्त आयो, सिधा कुरा गर्नु पर्यो। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूले एमालेको सङ्गठित सदस्यता नवीकरण गरे भनेर घोषणा गर्नुभयो, सक्रिय राजनीतिमा आउनुभयो। तपाईँहरू स्वागत गर्नुभयो कि विरोध गर्नुभयो कि समर्थन गर्नुभयो कि के गर्नुभयो त? पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु पर्यो किन, यसको जवाफ त तपाईँहरूले दिनु पर्यो नि हजुर। अब कोही छैन अरू अब एमालेमा पूर्व राष्ट्रपतिलाई ल्याएर नेतृत्व गराउनु पर्ने तहमा पुगेको हो नेकपा एमाले।
नेकपा
प्रश्न यो हो सर आजको।
नेकपा एमाले यहाँसम्म श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा अगाडि बढेको छ। त्यही ढङ्गले अगाडि बढ्ने कुरा यो केपी ओलीको मुख्य इच्छा भन्दा पनि आजको आवश्यकता, सक्षम धेरै नेताहरू हुनुहुन्छ, कोही छैन भन्ने होइन, धेरै दर्जनौँ नेताहरू सक्षम हुनुहुन्छ, तर सक्षमभित्र उन्नत सक्षम भएपछि त्यसैको नेतृत्व प्रभावकारी हुन्छ। कुरा त्यो हो। नेकपा एमाले भित्र धेरै पदाधिकारी, अहिलेका पदाधिकारी, अरू केन्द्रीय लिडरहरू धेरै क्षमतावान मान्छेहरू हुनुहुन्छ, तर हरेक हिसाबले, दृष्टिकोणको हिसाबले, सङ्कल्पको हिसाबले, विश्वलाई ध्यान आकर्षित गर्ने हिसाबले हरेक यो सम्भावनाहरू खानी उत्खननदेखि सुरुङ मार्गदेखि साना तुइनको विस्थापन, सानादेखि ठुलोसम्म, बालकदेखि वृद्धसम्म, आधारभूत आवश्यकतादेखि महत्त्वाकांक्षी योजनाहरूसम्म यस्तो परिकल्पना गर्ने र त्यसलाई लिड गर्ने अझै देशलाई र नेकपा एमालेलाई केपी ओलीको नेतृत्व आवश्यक छ भन्ने कुरा कार्यकर्ताको र पार्टीका धेरै मान्छेहरूको छन्। जहाँसम्म सम्माननीय पूर्व राष्ट्रपतिज्यू हामी सबैले आदर गर्ने, उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ पार्टीका कार्यकर्ता नेता सबैलाई माया गर्ने हुनुहुन्छ। उहाँको व्यक्तिगत कुरा अझै उमेर छ, पार्टीलाई विभिन्न योगदानले गर्ने, केही केही हिसाबले योगदान गर्छु भन्ने उहाँको कुरा उहाँसँगै सोधेपछि गरौँला। तर नेकपा एमाले टुटफुट भएर अगाडि बढ्दैन, फेरि प्रतिस्पर्धा भएर अगाडि जाँदैन,
तपाईँलाई थाहा छैन, तपाईँले सोध्नु भएको छैन अथवा तपाईँसँग केही सल्लाह भएको छैन विद्या भण्डारी किन सक्रिय राजनीतिमा आउनुभयो भन्ने केही कुरा
सोध्नै पर्दैन, सोध्नै पर्दैन। म नेकपा एमालेको गाउँमा भूगोलमा तल काम गर्ने मान्छे भए पनि मैले मेरो नेतृत्व टावर केपी ओली र त्यसलाई सहयोग गर्ने धेरै मध्येको मुख्य सहयोगी विद्या भण्डारी लगायतका सबैको साइकोलोजी मैले पनि जानेको छु, बुझेको छु। उहाँहरू प्रतिस्पर्धा गरेर नेकपा एमालेलाई कमजोर बनाउँदैन, अझै द्रुत ढङ्गले अगाडि बढ्ने गरेर हामी आउने दिनमा अगाडि बढ्छ।
तपाईँको आफ्नो केही मत छैन? पूर्व राष्ट्रपति यसरी सक्रिय राजनीतिमा फर्किनु हुन्छ या हुँदैन, ठिक गर्नुभयो या बेठिक गर्नुभयो, यसमा तपाईँको केही धारणा छ, तपाईँको केही मत छ कि छैन यो विषयमा?
कहिलेकाहीँ देशलाई अचम्मको सङ्कट पर्दा स्वाभाविकभन्दा बाहेकको कुरा पनि गर्नुपर्ने हुन्छ। अहिले त्यस्तो अस्वाभाविक खालको केही अहिले जे चलेको छ त्यो हिसाबले नचल्ने, अप्ठ्यारो हुने त्यस्तो केही परिस्थिति छैन। जस्तो तपाईँ पहिला प्रधान न्यायाधीशलाई सरकारको प्रमुख बनायो, त्यति बेला जटिलता थिए। कहिलेकाहीँ जटिलतामा संवैधानिक प्रश्न संविधानको भर्म भावना भन्दा बाहेकको पनि हुनसक्छ। त्यो भनेको सामूहिक सबैको संलग्नतामा, धेरैभन्दा धेरैको संलग्नता आवश्यकतामा र अनुरोधमा बाध्यकारी परिस्थिति हो, त्यो रहर गर्ने विषय होइन। त्यस्तो देशलाई आवश्यकता पर्दा आउने भविष्यको निम्ति योगदान गर्नै पर्ने सामूहिक निष्कर्ष निस्किने बेला यस्ता अलग ट्र्याकका कुराहरू हुन्छन्। तर अहिले नेकपा एमाले ठिकै ट्र्याकमा अगाडि बढिरहेको छ।
सर, अब अझै खुलेर कुराकानी गर्नुपर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सङ्गठित सदस्यता नवीकरण गरिसके पछाडि त्यो घोषणा गर्ने दिन त उहाँले पार्टीको, यही पार्टीले मलाई राष्ट्रपति बनायो, के गर्यो कसो गर्यो, अब यही परिवारको एउटा सदस्यका रूपमा म चाहिँ नि जोडिएँ, मेरो त्यस्तो विशिष्ट आकाङ्क्षा अपेक्षा केही छैन भन्नुभएको थियो। यद्यपि मान्छेले लख काट्दाखेरि हिजो उपाध्यक्ष बनिसकेको मान्छे फेरि पार्टीमा सक्रिय हुनु भनेको पक्कै अध्यक्षकै लागि प्रत्याशीको रूपमा आउनुभयो होला भन्ने लख काटेका थिए। तर अहिले त उहाँले त्योभन्दा एक स्टेप अगाडि बढेर खुलेरै भनिसक्नुभयो, म पार्टीको नेतृत्व गर्ने गरी, पार्टी अध्यक्ष बन्ने गरी नै एमालेको सङ्गठित सदस्यता नवीकरण गरेको हुँ, यसमा कुनै सन्देह छैन। केपी ओलीले नै मलाई अध्यक्ष बनाउनु होला, भएन भने प्रतिस्पर्धाबाट पनि जाने हो, यो लोकतान्त्रिक कुरा हो, स्वाभाविक हो भनेर उहाँ अब अध्यक्षका रूपमा नै प्रतिस्पर्धा गर्ने गरी मैदानमा उत्रिसक्नुभयो। यो कुरा अब लुकाई छिपाई यसो उसो चपाइएर कुरा गर्नु परेन। त्यसो भए अब एमालेको नेतृत्व विद्या भण्डारीले गर्ने गरी अथवा केपी ओलीको विकल्प खोज्नुपर्ने ठाउँमा तपाईँको पार्टी पुगेको हो कि होइन? सिधा प्रश्नको सिधा जवाफ दिनुहोस् ल। त्यहाँ पुगेको हो एमाले? अब
अहिले केपी ओलीको सबै हिसाबको उहाँको योगदान, खटाई, उहाँले गरिराखेको नेतृत्व एमालेलाई मात्रै होइन, सिङ्गो नेपाललाई गरिराखेको नेतृत्व, नेपालमा मात्रै होइन दक्षिण एसियामा एउटा प्रभावशाली नेपालमा नेता जन्म्यो भन्ने फिलिङ्स दिएको र अन्तर्राष्ट्रिय जगतको समेत ध्यान आकर्षण गर्न सकेको नेपालको विश्व मानचित्रमा नेपालको शिर उभ्याउने नेतृत्व केपी ओली भएको कारणले केपी ओलीको विकल्प छैन।
आज छैन कि भोलि पनि छैन? यहाँ प्रश्न त आज त एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ। अहिले विषय चल्यो अब 11औं राष्ट्रिय महाधिवेशन, विधान अधिवेशन तोकियो, त्यसको केही समय पछाडि राष्ट्रिय महाधिवेशन होला, त्यतिखेरको नेतृत्व को हो भन्ने विषय छ। फेरि अहिले नेतृत्वको बारेमा बहस नगर्नु भन्ने पनि हो छ क्यारे, तपाईँहरूलाई फेरि निर्देशन कति भन्न मिल्ला कति भन्न नमिल्ला।
अब आउने होइन, अब हामी कसैलाई असम्मान गर्नु हुँदैन, तर आफ्नो राय होइन, आफ्नो राय केही नगर्नु भन्दा भन्दै केही मान्छेहरूले खास गरी फरक पार्टीकाले र केही पार्टी काम नगर्ने अरूले पनि भनेको कारणले पार्टीका आधिकारिक ढङ्गले यो बहस नगर्नु भने यो बहस त गर्न चाहन्न, तर मेरो धारणा, म विधान महाधिवेशनको प्रतिनिधि पनि हुँ, 10औं महाधिवेशनमा प्रतिनिधि पनि थिएँ। अब 11औं महाधिवेशनको सन्दर्भमा एउटा प्रक्रियाबाट अगाडि बढ्छ, प्रतिनिधि हो।
जसो अब आउने विधान महाधिवेशनको तपाईँ प्रतिनिधि हो
अब आउने विधान महाधिवेशनको म प्रतिनिधि पनि हो, 10औं महाधिवेशनमा पनि म प्रतिनिधि थिएँ। अब आउने सन्दर्भमा पनि नेतृत्वको विकल्प नेकपा एमालेमा अझै द्रुत ढङ्गले केपी ओलीको, श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमै नेकपा एमाले अगाडि जान्छ भन्ने मैले व्यक्तिगत धारणा राख्नलाई यो अनुशासन उल्लङ्घनको कुरा भन्दैन।
भन्ने अनुशासनको कुरा भन्दा पनि यसरी बुझौँ, प्रश्न रूपमा बुझ्नु पर्दाखेरि तपाईँको मत चाहिँ अबको राष्ट्रिय महाधिवेशनबाट पनि एमालेको अध्यक्ष केपी ओली नै हो होइन त?
11औं राष्ट्रिय महाधिवेशनमा पनि केपी ओली कमरेडले नाइ भन्न पाउनुहुन्न, यो पार्टीको नेतृत्व गर्नुपर्छ, मुलुकलाई नेतृत्व गर्नुपर्छ।
11औं महाधिवेशनबाट हुने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै हो, यही हो नि प्रश्न कुरा होइन?
ओली नै यही हो प्रश्न कुरा।
तर विद्या भण्डारी त मैदानमा आउनुभयो नि त, प्रतिस्पर्धा गरेर भए पनि लिन्छु, सहमतिमा भए पनि उहाँले छोड्नुहुन्छ भन्नु भएको छ उहाँले।
प्रतिस्पर्धा गर्छु भन्नुभयो, मैले सुनेको छैन,
तपाईँले सुन्नु भएको छैन विद्यादेवी भण्डारीको कुरा?
मैले प्रतिस्पर्धा गर्छु भनेर भन्नु पनि हुन्न, भन्नु पनि सुहाउँदैन। उहाँले भनेको मैले सुनेको छैन। सङ्कट पर्दा मैले अघि नै भने फेरि संवैधानिक खालका व्यक्तित्वहरू संवैधानिक दायरामा रहने हो। आवश्यकता पर्दा अभिभावकत्व दिनलाई मलाई अभिभावकत्वको महसुस हुँदा होइन मैले पनि भन्ने गर्छु, अरूले पनि, त्यसकारण समग्र पार्टीले भन्ने गर्दा कहिलेकाहीँ अभिभावकत्व आवश्यकता गर्दा उहाँले निर्णय भन्नु पाउनु हुँदैन। तर अहिले त्यस्तो अभिभावकत्वको आवश्यकता गरेको त्यस्तो विषय मैले सुनेको छैन र नेतृत्वसँग प्रतिस्पर्धा गर्छु भनेको कुरा पनि झुट हो, त्यो प्रचार प्रसार हो। प्रतिस्पर्धा गर्छु भनेको मैले सुनेको छैन, म त्यसरी बुझ्दा पनि बुझ्दैन।
होइन, उहाँले त अब म अध्यक्षका रूपमा एमालेको नेतृत्व लिनका लागि पार्टीमा फर्केको भनेर त खुलेर बोल्नुभयो त हजुर।
होइन, उहाँले
विद्यादेवी भण्डारी आफू स्वयंले भन्नुभयो यो कुरा,
प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धा हुन्न। यो पार्टीमा, यो नेकपा एमालेमा केपी ओली कमरेडसँग, श्रद्धेय अध्यक्षसँग प्रतिस्पर्धा विद्या भण्डारीले गर्नुहुन्न। मैले जानेको कुरा यही हो, मेरो मनले यही भन्छ।
केपी ओलीलाई नै उहाँले समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ।
पार्टीको भावना, आम पार्टी पङ्क्ति जब सङ्कटमा पार्टी पङ्क्ति तलदेखिको मत जाहेर हुन्छ, पार्टी बचाउनको निम्ति योगदान गर्न खोज्ने हो। विद्या भण्डारीको योगदान छ यो पार्टीमा। योगदान गर्ने भएपछि पार्टीलाई अहिले आवश्यकता जे पर्यो त्यसमा सहयोग गर्ने कुरा हामी सबै, हामी तल बस्नेले गर्नुहुन्छ भने उहाँको त इतिहास छ, उहाँले पनि त्यही सहयोग गर्नु।
अनि फेरि उहाँले भन्नुभएको छ केपी ओलीले त म एउटै कक्षा दोहोऱ्याउँदिनँ भनेर पहिला भन्नुभएको थियो, अस्ति एउटा विशिष्ट परिस्थितिमा दोहोऱ्याउनु भयो, अब हुँदा त तेर्याउने कुराकानी हुन्छ। फेरि कोही मान्छे 70 वर्ष उमेर हदका विधानकामा भएका व्यवस्थाको कुरा गर्छन्, कोही मान्छे दुई कार्यकाल मात्रै का व्यवस्थाका कुराकानी गर्छन्।
यो निरपेक्ष
अब विभिन्न कुराले चाहिँ अब केपी ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा गरिरहेछन् नि त हजुर अहिले।
यो नि सापेक्षवादी ढङ्गले हेर्नुपर्छ, सापेक्षवादी ढङ्गले हेर्नुपर्छ, यो निरपेक्ष ढङ्गले होइन। यो चाहिँ उसँग तुलना गर्ने होइन, कक्षा दोहोऱ्याउनु पढ्नु फेरि 8 कक्षामा दोहोऱ्याएर पढ्नु भन्ने विषय होइन। समयले माग गरेपछि फेरि योगदान गर्नु हो।
समयले माग गर्छ, आवश्यकताले महसुस गर्छ। त्यसो भएपछि त्यो दोहोऱ्याउने कुरा होइन, पुनः नयाँ ढङ्गले अझै उच्चैका साथ योगदान गर्ने विषय हो, यो दोहोऱ्याउने कुरा होइन, थप योगदान गर्ने कुरा हो।
अनि विधानले नै पनि त केपी ओलीलाई अप्ठ्यारो पर्ला भन्ने चर्चा एक पक्षले गरिराखेका छ नि त। 70 वर्षको उमेर विधानमा व्यवस्था छ, अहिले त्यो निलम्बन भए पनि त्यो त फेरि कायम हुनसक्छ, त्यसले त उहाँ बिदा हुनु पर्यो। अझ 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 ईश्वर पोखरेलहरू त दुई कार्यकालको व्यवस्था पनि थियो भन्ने कुरा पनि गरेका छन्। यो विधानमै रहेका कुरामा पनि के सही हो के गलत हो, दुई पक्षले दुई थरी कुरा गरिराखेका छन्। अहिले
अहिलेको पार्टीको पोजिसन विशेष गरेर म इतिहासदेखि जान्न, यो 70 वर्ष कार्यकालको कुरा जो विधानमा व्यवस्था लेखिएकै हो, म पनि महाधिवेशन प्रतिनिधि थिएँ, विधान महाधिवेशनमा पनि थिएँ र मुकुन्द न्यौपाने कमरेडको पार्टीमा योगदान गर्नको निम्ति, भूमिका निर्वाह गर्नको निम्ति त्यो अहिले स्थगित भएको अवस्था, त्यो मेटिएको पनि होइन, त्यो कार्यान्वयनमा पनि छैन। अब एउटा चिज मुख्य कुरा साध्य हो, उद्देश्य लक्ष्य हो र समृद्ध नेपाल सुखी नेपालीमा पुग्ने गन्तव्य मुख्य हो। त्यो गन्तव्यमा पुग्नको निम्ति विधि र साधनहरू तय गर्नु हो। मुगलिनमा जानु छ, दुईटा उपाय हुन्छ। आनन्दले प्लेनमा जाने, भरतपुर ओर्लिने, गाडी चढेर आउने, त्यो पनि विकल्प हुन्छ। फेरि त्यसरी जाने भनेर तय गरियो, गन्तव्य के हो? मुगलिनमा पुग्नु। साधन के प्रयोग गरेको थियो? प्लेन। होइन, प्लेनमा वेट गर्नुपर्ने, मौसम बिग्रिँदाखेरि चाहिँ समस्या आउने होइन, त्यसको सट्टा गाडी चढ्नु नै छ, यहीँदेखि गाडी चढौँ भनेर साधन चेन्ज गर्न सकिन्छ, गन्तव्य चेन्ज हुँदैन। त्यसकारण नेकपा एमालेको गन्तव्य परिवर्तन हुँदैन र यो 70 वर्षको कुरा अपरिवर्तनीय जस्तो, साध्य नै त्यही हो जस्तो, गन्तव्य नै त्यही हो जस्तो गरेर पनि छलफल गरेर सुनेको छु। राम्राका निम्ति त्यो राम्रो हुन्छ, अगाडि बढ्छ। त्यो साधन त्यो विधिबाट हामी गन्तव्यमा पुग्नलाई त्योभन्दा अलग विधि छ भने हामी अर्को बाटो पनि हिँड्न सक्छौँ। र जहाँसम्म यो 70 वर्षको कुरा चाहिँ यो चाहिँ एउटा प्राविधिक कुरा पनि हो क्या। 69 वर्ष 364 दिनसम्म मान्छे आमामामा अजङ्गको हुने, अनि भोलिपल्ट चाहिँ खात्रा खुद्रुक हुने हुन्छ? हुँदैन। त्यसो भएर उमेरले होइन, म केपी ओलीभन्दा 3 दशक 2 दशकभन्दा बेसी युवा छु, छिटो छु, तर उत्साहले, योगदानले, काम गर्ने त्यो काममा लगावले, हैन, जाँगरले, आँटले, हिम्मतले, दृष्टिकोणले, देख्ने सपनाले, क्रिएसनले, हैन, म केपी ओली मभन्दा धेरै दशक युवा हुनुहुन्छ। त्यस भएर यो उमेर चाहिँ उमेर दाबी छैन।
तपाईँको दाबी छैन केपी ओलीको अगाडि म युवा हुँ भन्ने दाबी तपाईँको छैन, छैन।
यो चाहिँ कस्तो हो भने कम्युनिस्ट पार्टीमा र खास गरी जनताको बहुदलीय जनवादबाट प्रतिस्पर्धामा श्रेष्ठ हुने हो, अङ्कुश लगाउने होइन।
तपाईँभन्दा युवा केपी ओली हो।
ठिक छ त, मलाई केपी ओलीभन्दा बेसी गर्न सक्छु भनेको दिन म प्रतिस्पर्धामा उत्र्यो भने त यो कारणले रूप, रङ्ग, उमेर केही देखाएर रोक्ने, अनि त्यो प्रतिस्पर्धामा श्रेष्ठता हुन्छ। प्रतिस्पर्धामा श्रेष्ठता गरेर आउँछ यो आन्दोलनमा, कम्युनिस्ट पार्टीमा आउँछ, त्यो विकास हुन्छ। तर अनि विधि जस्तो, साध्यै त्यही हो जस्तो, संसारै त्यही हो जस्तो, गन्तव्यको बारेमा चर्चा छैन, समृद्ध नेपाल सुखी नेपालीमा हामी के के छौँ, कहाँ पुग्यौँ भन्ने कुराको चर्चा छैन। 70 वर्ष 70 वर्ष होइन, केहीलाई रोक्नलाई, कसैलाई बन्नलाई होइन, यो विषय महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन। तथापि होइन, म पनि विधान महाधिवेशनमा प्रतिनिधि हुन्छु, मेरो यो मत हो, निर्णय विधान महाधिवेशनले जे निर्णय गर्यो त्यो हामी सबैले बोक्नुपर्छ।
जस तपाईँको व्यक्तिगत मत भनेको 70 वर्षको उमेर त अब एमालेमा लागू हुँदैन,
म प्रतिनिधि हो, मेरो मत त्यही रहन्छ,
तपाईँको मत चाहिँ 70 वर्ष अब रहँदैन भन्ने कुरामै जान्छ।
रहँदैन। होइन, अङ्कुश लगाउने विषय होइन, प्राविधिक विषय हो, गन्तव्य मुख्य कुरा हो,
प्राविधिक विषय मात्रै हो यो, होइन? ए जोसुकैलाई आज केपी ओली अथवा जोसुकै भए पनि प्रतिस्पर्धा गरेर उछिनेर श्रेष्ठता हासिल गरेर नेतृत्व गर्न पाइयो, तर यति वर्ष उमेर हदले यसले त्यसले यस्ता प्राविधिक विषय देखाएर नेतृत्वमा आउन पाइँदैन भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न।
जोसुकै होस् पाइयो। त्यो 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 कम्युनिस्ट पार्टीको र जनताको बहुदलीयबाट प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विधि होइन।
तर यस्तो कुरा छ नि त हजुर, अब विद्या भण्डारी आएर अध्यक्ष बन्नुभयो भने वाम एकता हुन्छ अरे, हिजो अस्ति टुटे फुटेका सपनाहरू फेरि साकार हुन्छन् रे, केपी ओलीलाई हटाउने हो भने त भइहाल्छ नि हजुर भनेर अरू पनि खुट्टा उचालेर बसेका छन् क्यारे अरू अरू पार्टीमा पनि।
स्वागत गर्नु नि त। यदि वाम एकतै हुन्छ, बलियो कम्युनिस्ट पार्टी बन्छ भने त्यति त्याग गर्नु त तयार हुनु पऱ्यो नि।
होइन कम।
केपी ओली नहुने हो भने वाम एकता हुन्छ अरे, ठुलो कम्युनिस्ट पार्टी हुन्छ अरे। अरू अरूले पनि मुख मिठ्याएर बसेका छन् त अरू अरू पार्टीमा, याद गर्नु भएको छैन तपाईँले?
अब तपाईँको घरको बाउलाई चाहिँ निकालिदिनुहोस्, के गरिदिनुहोस्, अनि त्यस पछाडि तपाईँको घरको म सहयोगी हुन्छ भनेर होइन दुश्मनले सहयोगीले भन्दा पत्याइदिनु पर्ने,
वाम एकताका लागि केपी ओली बिनाको एमालेको चर्चा छ हजुर अहिले।
होइन होइन, त्यो पात्रको
वाम एकता चाहिँदैन, नगरी वाम एकता त्यसमै।
होइन, पात्रको कारणले कसरी अल्झिन्छ? दृष्टिकोणको कारणले एकता हुने हो नि। दृष्टिकोणको कारणले सबै कुरा छलफल नगर्दाखेरि हिजो बनेको नेकपा एमाले तहस नहस भयो। अहिले विदेशीहरू, मैले फेरि दोहोऱ्याएँ, विदेशीहरू कम्युनिस्ट मुक्त नेपाल चाहन्छ र नेपालमा लोभी पापी अरू सबै षड्यन्त्रकारीहरू केपी ओली बिनाको नेकपा, केपी ओलीको नेतृत्व बिनाको नेकपा एमाले चाहन्छ। यो सपना पुरा हुन दिँदैन नेपाली जनताले, नेकपा एमाले।
यो चाहिँ के भनेको हो? एकातिर समृद्ध नेपाल सुखी नेपालीको कुरा छ, आजै मात्रै पनि केपी ओलीले भन्नुभएछ यो एमाले मुक्त नेपाल र केपी ओली मुक्त एमाले बनाउने खेल छ, त्यो सपना पुरा हुन दिँदैनौ, त्यो सपना पुरा हुँदैन भनेर भन्नुभयो।
होइन,
कसले खेल्या छ यो?
त्यो
केपी ओली मुक्त एमाले, एमाले मुक्त नेपाल बनाउने खेल हो यहाँ अहिले।
त हो, त्यही खेल हो। त्यो त तपाईँ हेर्नु न, केही सिप लागेन, केही सिप लागेन। तपाईँ फ्लाइओभर बनेको समाचार हुन्छ, त्यहीँ केपी ओलीलाई गाली गर्नुपर्छ। तपाईँ चाहिँ खानी उत्खननको राम्रो उत्साहजनक समाचार हुन्छ, त्यहीँ होइन, त्यो सकारात्मक हो। अर्को त अरू केही पाएन भने मैले एउटा फोटो देखाएको थिएँ, त्यो मुढामा खाना खाएर सजिलो हुन्छ, मुढामा खाना खान लाग्नु भएको थियो श्रद्धेय अध्यक्ष कमरेडले, त्यसैमा बस्ने ठाउँमा खाना राखे। के कसरी हुन्छ गाली गर्ने, कमजोर बनाउने, केपी ओली मुक्त एमाले बनाउने अनि राज गर्ने, विदेशी पनि कम्युनिस्ट कमजोर भएको हेर्न चाहने, यो सम्भव छैन। यो नेपाली जनताले
त्यसो यो षड्यन्त्रै हो, षड्यन्त्र नै हो त त्यसो भए।
षड्यन्त्र हो। कतिपय यो चाहिँ 100 चोटि दसौँ पटक दर्जनौँ पटक मान्छेलाई भन्दा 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 कोही कोही मान्छेले बिचरा लाग्ने मान्छेहरू सबै षड्यन्त्र होइनन्। जसले केपी ओलीलाई गाली गरेका छन् तिनी षड्यन्त्रकारी होइनन्, तर तिनी चाहिँ षड्यन्त्रकारीहरूको षड्यन्त्र र जालझेलमा हो कि क्या हो भन्ने जस्तो खाली गाली गरेको छ, खाली भनेको छ, ऊ पनि हो कि क्या हो भने जस्तो, अनि एमालेलाई गाली गर्ने, केपी ओलीलाई गाली गर्ने, जसले राष्ट्रियतालाई होइन, जसले यो नेपालको शिर उच्च बनायो, जसले इतिहासमा पहिलोचोटि आफ्नो सीमाको चाहिँ सीमाको बारेमा नक्सा समेटेर खबरदारी गर्यो, जसले संसदबाट होइन देशको भूमि के अरे चाहिँ भूगोल र जनसङ्ख्याको आधारले ठुलो सानो हुन्छ तर सार्वभौमताको हिसाबले हामी समान हो भनेर सिधा कुरा गर्न सक्यो होइन। त्यस कारणले यो पर्सनालिटी विदेशी छिमेकी त्यत्रो शक्तिशाली मोदी पनि एउटा समानताको हैसियतले हेर्ने अनि यो चिजमा आँखा बलेको परिस्थिति छ। त्यस कारणले धेरै बेसी विदेशी प्रतिस्पर्धामा जाने, खेल्ने, चल्ने अनि आफू अगाडि बढ्ने, प्रधानमन्त्री बन्ने, मन्त्री हुने, यो चाहिँ चुसिरहने तत्त्वहरू होइन, कोही सल्लाह गरेर कोही नगरेर यसरी प्रहार गरिराखेको छ। र कैयौँ जनताहरू उसले पनि भन्ने, उसले पनि भन्ने, उसले पनि हो कि क्या हो भन्ने भ्रममा छ।
तर चौतर्फी रूपमा केपी ओली विरुद्ध हमला छ, आक्रमण छ, घेराबन्दी छ, यो तपाईँहरू भन्नुहुन्छ होइन। बाहिर अरू पार्टीका हिसाबमा राजावादीदेखि बालनवादीसम्म, लोकप्रियतावादी सबैको एक किसिमले घेराबन्दी भइराखेको बेलामा पार्टीभित्रै पनि अब चाहिँ केपी ओलीको विकल्प खोज्नुपर्छ भन्ने आवाज चाहिँ अलि अलि लाउडली अगाडि बढ्न खोज्यो। यसले त उनीहरूलाई त रमिता भइराखेका छ नि त, हेर त उनीहरू आफू आफै भिडिराखेका छन्। हिजो लामो समयसम्मको एउटा आत्मीय सहयात्री गरेको विद्यादेवी भण्डारी नै केपी ओलीको विपक्षमा लाग्ने परिस्थिति जो निर्माण भयो, यसले बलियो हुन्छ त पार्टी अब कसरी हेर्ला भन्नुहोस् त?
यसलाई बढाउनु हामी नेकपा एमाले यो प्रतिस्पर्धाको कामना गर्नु दुःखद कुरा हो। र नेकपा एमालेको मूल, मैले फेरि भने नेकपा एमालेको मूल प्रवाहमा त्यो धेरै होइन एकाध कुराकानी, चर्चा परिचर्चा, केले इच्छा आकाङ्क्षा, कसैले आरएस रिस यस्ता चिजबिजले देखाएको छ होइन। मतलब मिसन मकसद प्रमुख होइन, सामूहिकता प्रमुख होइन। म मन्त्री हुन्छु हुन्न, म यसो भयो कि भएन भन्ने केही केही त्यो कारणले पनि केही केही चर्चा परिचर्चा भएको छ। तर यो धेरै फैलिन पाउँदैन होइन, त्यसरी फैलिन पाउँदैन। आफू त्याग गर्न, आफू फेरि तल बस्न, आफू होइन, आफू योगदान गर्न पसिना मात्रै बगाउन तयार हुने, तर एमाले बचाउने, मकसद बचाउने, समृद्ध नेपाल र सुखी नेपालीको अभिभारा पुरा गर्ने र समाजवादको आधार निर्माण गर्ने मकसदलाई बेसी ध्यान दिने मान्छेहरूको बाहुल्यता छ नेकपा एमालेमा।
तर एउटा कुरा बताइदिनुहोस् न,
निजी कुरामा प्रधानता दिने पनि छन्, त्यो कमजोर हुन्छ,
बाहिरबाट आक्रमण भइराखेको बेलामा पार्टीभित्रबाट पनि केपी ओलीको विरुद्धमा जे आक्रमण भइराखेको छ नि, हुन खोजिराखेको छ नि, यो ठिक भइरहेछ कि छैन त्यसो भए?
त्यो गलत। त्यो चाहिँ मुखले होइन, मुखले खायो, यो हातले चाहिँ खान पाएन, मैले चाहिँ किन उचालेर दिनु भनेर यो हातले दिन नखोजेको जस्तो हो। शरीर एउटै हो। नेकपा एमालेको सदस्य ग्रहण गर्ने, नेकपा एमालेमा रहने, दशकौँ दशकदेखि यही जीवन बिताउने, अब फेरि नेकपा एमालेमै, नेकपा एमालेबाटै मुलुकमा योगदान गर्नु छ, नेकपा एमालेमै रहनु छ। त्यसकारण म के हुने, मलाई कसले प्राथमिकता दिन्छ, मलाई कसले बेसी माया गर्छ, यो प्रधान कुरा होइन नि। बलियो भयो भने हाम्रो विचारको प्रतिनिधित्व गर्ने मेरो सट्टा अर्कै मान्छे गयो भने नि नेपाल समृद्धतर्फ अगाडि बढ्छ, राम्रो हुन्छ, त्यसमा खुसी हुने नेकपा एमालेको कार्यकर्ता बढी छ, त्यही मत जाहेर भइहाल्छ नि। केही निजी लेनदेनमा तलबितल परेका होइन, खोजेको मन्त्री थियो त्यो नपाएका, यस्तो झोकको रिफ्लेक्सनले नि यो होइन व्यक्तिगत आकाङ्क्षाको रिफ्लेक्सन। यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने, कहिले खोलामा म एउटा कुरा भन्छु कि खोलामा कहिलेकाहीँ निरन्तर बगिराख्ने खोला भनेर उफ्रिने छाल चाहिँ ठुलो हो कि जस्तो लाग्छ कहिलेकाहीँ मान्छेलाई।
होइन कम्तीमा अब तर अहिले त हो नि,
यो छाल चाहिँ, छाल अलिकति हल्ला पनि गर्छ, त्यो रूप पनि देख्छ, हल्ला पनि गर्छ, मुख्य चाहिँ त्यही ठुलो हो कि भन्ने जस्तो लाग्छ। तर त्यो छाल यसो गरेर उफ्रेर तल गएपछि त्यो सकिन्छ। निरन्तर बगिराख्ने खोला त्यही अन्तिम सत्य हो।
तर त्यही त मैले भन्न खोजेको, अरू विरोधी तपाईँका पार्टीका विरोधीहरूलाई त रमाइलो भयो नि, अहिले त रमिता भयो नि त होइन।
नेकपा एमाले
अरूले आक्रमण गरिराखेको बेलामा तपाईँहरू आफू आफू भेट्दिनाले यो तेरो र मेरो फलानु र तिलानुको गर्दाखेरि त उनीहरू त बाहिर बसेर ताली बजाइराखेका छन् नि हजुर।
केही रमाइलो,
तपाईँहरू आफै कुस्ती खेलिरहनु भएको छ, तपाईँहरू आफै विभाजित हुनुहुन्छ।
केही उनीहरूले केही रमाइलो महसुस गरिराखेका छन्, यो के खस्ला र अनि हामी खाउँला भनेर कोही कोही आशावादी पनि छन्, कोही कोही क्रिया प्रतिक्रिया दिने पनि छन् होइन। तर त्यो एमाले भित्र पनि मैले भने केही छलफल, केही पार्टी एकताको सन्दर्भमा पार्टीलाई बलियो बनाउने कुरा भन्दा विभाजनको बारेमा मलजल गर्ने एमालेका पदमा बस्नेहरूको पनि केही केही भाइब त छ। तर धेरै चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, त्यो सामाजिक सञ्जालमा विरोधी पार्टीले नै यो चाहिँ ठिक यो बेठिक भनेर ध्रुवीकरण गर्ने धेरै एमाले विरोधी पार्टीका मान्छेले सञ्जालीकरण गरेको हो।
तर अहिले त दृष्टिकोणकै हिसाबमा पनि दुई थरी दृष्टिकोण देखियो नि। केपी ओली पक्षधर, अब तपाईँको कुरा अनुसार तपाईँ केपी ओली पक्षधर भन्ने क्रिस्ट क्लियरै भइहाल्यो।
म नेकपा एमाले पक्षधर
अहिले सुन्नुहोस् न, अब यो मिसन 84 भन्ने एउटा पक्ष देखिन्छ। अहिले हाम्रो प्रमुख मिसन चाहिँ हामी मिसन 84मा केन्द्रित हुन पर्यो, पार्टीले जित्ने कुरामा जान पर्यो भन्ने एउटा कुरा छ। अर्को एउटाले चाहिँ मिसन महाधिवेशनतिर बढी केन्द्रित भइरहेको छ। दृष्टिकोण पनि दुई थरी देख्यो नि, एउटालाई महाधिवेशन लागेको छ कसरी हुन्छ पार्टीको नेतृत्व हत्याउने भन्नेतिर गयो, अर्कोले चाहिँ त्यो विषय पनि सँगै छँदैछ तर त्योभन्दा पनि प्रमुख प्राथमिकताको विषय चाहिँ मिसन 84 हो भन्ने छ। दुई थरी दृष्टिकोण त निर्माण भयो नि त।
होइन,
के हो अहिले नेकपा एमालेको प्राथमिकता? पार्टी महाधिवेशन, नेतृत्व चयन परिवर्तन अथवा केपी ओली नै हुने या नहुने विषय बढी प्रधानको विषय हो कि मिसन 84मा ध्यान केन्द्रित गर्नुपर्ने प्रमुख विषय हो त अहिले?
एउटा कुरा होइन, म विभक्त, म केपी ओलीको अर्कोको विरोधी होइन, यसरी नबुझ्नुहोस्, यसरी नबुझाउनुहोस्। म नेकपा एमालेको पक्षधर हो। म नेकपा एमाले आजको मितिसम्म हिजो प्रतिकूलतामा, हिजो अप्ठ्यारोमा करिब करिब अब त सकिन्छ कि क्या हो भन्ने बेलामा पनि यही नेतृत्वले हामी सबैको सहयोगले मुख्य भूमिकामा अरू उपल्लो तहको नेतृत्वले सहयोग गरेर यहाँ पुगेको सबैलाई मेरो आदर भाव छ। उहाँहरू सबैलाई म सम्मान गर्छु। आजको आवश्यकता मेरो राय राखेको म एमाले पक्षधर हो। एउटा कुरा, मुख्य कुरा यो कुरामा क्लियर हुनु पर्यो। अब अर्को कुरा त मुख्य कुरा गन्तव्य हो। अब विधान महाधिवेशन आएपछि त्यो गन्तव्यमा पुग्नलाई कस्तो विधि बनाउने, के गर्ने होइन। अहिले संरचनाहरू, सङ्घीय संरचना 3 तह छ, पार्टीको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी लगायतका तहहरू छ। यसमा के गर्दा राम्रो हुन्छ, सङ्ख्या होइन, एकचोटि आवश्यकताले अलि धेरै मान्छे सङ्गठित होस् भनेर अलिकति कमिटीमा सङ्ख्या बढी बनाइएको थियो। सिन्धुपाल्चोक जिल्लाबाट मात्रै 46 जनाभन्दा बेसी, एकचोटि त 53 जनासम्म प्रदेश कमिटीमा प्रतिनिधित्व थियो। अब त्यसलाई सङ्ख्या घटाउँ भनेर फेरि हाम्रो अहिले 16 जनाको प्रतिनिधित्व छ। ती मान्छेको व्यवस्थापन कसरी गर्ने, कहाँ प्रभावकारी भूमिका निर्वाह गर्ने, यो विधिमा छलफल गर्ने मुख्य बेला हो। यो विधिले तय गर्छ, यो प्राविधिक कुरा तय हुन्छ। तर केन्द्रित चाहिँ के हुन्छ भने मिसन केन्द्रितै हुन्छ, गन्तव्य केन्द्रितै हुन्छ, व्यक्ति केन्द्रित, मैले पाउने कि नपाउने भन्ने त्यो छाल जस्तो चिजबिज त्यो नेकपा एमालेमा कमजोर भएर जान्छ।
भनेको तपाईँको आशय पनि अहिले पार्टीले सम्पूर्ण शक्ति लगाउनु पर्ने चाहिँ मिसन 84कै लागि हो भन्ने हो।
मिसन 84मै हो, गन्तव्यमै हो, समृद्ध नेपाल सुखी नेपालीका निम्ति त्यहाँ पुग्नको निम्ति एउटा साधन हो, विधि बनाउने फोरम हो यो।
महाधिवेशन पनि हुन्छ, यो एउटा पाटो भयो, तर मुख्य शक्ति मिसन 84मै हो ध्यान दिनुपर्ने चाहिँ भन्ने कुरा।
मुख्य ध्यान मिसन 84मै हो, सक्दासम्म एकताबद्ध बनाउने कुरामै हो, नेताहरू मिल्नुहुन्छ, मिल्ने कुरामै हो र हामीले त्यसको निम्ति भूमिका निर्वाह गर्ने
तपाईँले अब अन्तिममा तपाईँले अघि सन्दर्भ भन्नुभयो केपी ओलीले जेसुकै भने तापनि हाम्रो लागि चाहिँ केपी ओली चाहिन्छ, एमालेको लागि चाहिँ केपी ओलीको नेतृत्व अपरिहार्य छ भन्ने कुरा गर्नुभयो होइन? के हो त त्यसको आधार भन्नु न? केपी ओली नै एमालेको नेतृत्वमा आज हुनुहुन्छ, भोलि पनि केपी ओली नै हुनुपर्ने कारण चाहिँ के हो त? तर्क दिनु पर्यो नि हजुर, त्यतिकै भनेर त भएन नि त। के तर्कले केपी ओली हुने त अब 11औं महाधिवेशनमा पनि?
होइन। कतिपय मान्छे चाहिँ भगवान खोज्छन्, के पनि कमी नभएको, हरेक मान्छेको सीमा हुन्छ होइन, सबै मान्छेको सीमा हुन्छ। तर भएका सीमाहरूमध्ये तपाईँलाई सामान्य हिसाबले भन्दा तुइन विस्थापनदेखि गोरेटो बाटोदेखि अस्पताल दूर दराजमा अस्पताल राखेर मान्छेको उपचार गर्नेदेखि सडक पिच अनि पुल पुलेसा हुँदै सुरुङ मार्ग, खानी उत्खनन लगायतका होइन प्रविधिको सदुपयोग गर्दै, 5G को सदुपयोग गर्दै, 6G को निम्ति पनि त्यसको पनि सदुपयोगको निम्ति सोच्दै, सेटेलाइटको सन्दर्भमा समेत दृष्टिकोण बनाउँदै यो सबैतिर छर्ने त्यो नेकपा एमाले साधन हो समृद्ध नेपाल सुखी, त्यो नेपालको निम्ति केपी ओलीको नेतृत्व आवश्यक हो। मेरो केही नाता छैन, नाता त्यही मिसनको नाता हो। नेपाली जनताहरू पनि त्यहीँ पुग्नु छ। त्यस कारणले सानो कुरादेखि ठुलो कुरासम्म, बालबालिकाको दुःखदेखि वृद्धकोसम्म, युवाकोदेखि वयस्ककोसम्म, सबैको चासो, कलाकारदेखि खेलाडीसम्म सबै कुरा ध्यान पुग्दैन। उमेरले म ठिटो छु, मेरो पुग्दैन, तर तपाईँ हेर्नुहोस् सबैतिर ध्यान पुर्याउन सक्ने नेतृत्व। त्यसका मतलब कहिलेकाहीँ केही सीमा हुन्छन्, तर अहिलेको यो स्थितिमा नेपालमा होइन, नेपालमा केपी ओलीको एमालेमा मात्रै नेतृत्व होइन, राष्ट्रको निम्ति नेतृत्व चाहिन्छ र दक्षिण एसियामै प्रभाव पार्ने नेताको रूपमा उदय भएको मैले केही पत्र पत्रिकाहरूमा, अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा समेत हेरेको थिएँ।
भनेको एमालेका लागि मात्रै होइन कि यो देशकै लागि अहिले केपी ओलीको नेतृत्व जरुरी छ।
होइन, यो देशकै लागि, नेपालकै निम्ति जरुरी छ।
देशले नै केपी ओलीको नेतृत्व खोजेको छ भनेपछि पार्टीले केपी ओलीको विकल्प खोज्ने बेला, सोच्ने बेला अहिले भएको छैन।
देशले नै केपी ओली खोजेको भएको छैन, यही हो, यही कुरा के हो,
अध्यक्षज्यू, यही होइन त तपाईँको क्लियर कुरा? केपी ओली नै हो होइन त एमालेको नेतृत्व?
त्यही हो। म सबैलाई श्रद्धा गर्छु, सबै नेतालाई श्रद्धा गर्छु, सबै नेताले मलाई पनि माया गर्नुहुन्छ, म सम्मान गर्छु, तर व्यक्तिगत सम्बन्ध व्यक्तिगत कुरा नै, हाम्रो सम्बन्ध मिसनको निम्ति हो।
आज हो, हिजो हो, आज हो, भोलि हो, ओली हो।
मेरो सम्बन्ध कम होस् वा बढी होस् थाहा छैन, तर मुलुकको निम्ति जे नेतृत्व आवश्यक छ नेकपा एमालेको नेतृत्व पनि त्यही हुनुपर्छ। यो मेरो व्यक्तिगत राय हो।
एउटा नारै बन्यो क्या अहिले यहाँ तपाईँसँग कुराकानी गर्दा गर्दै, हिजो हो, आज हो, भोलि हो, एमालेको नेतृत्व केपी ओली नै हो।
ओली हो।
यही हो नि त क्रिस्टल क्लियर कुरा।
11औं महाधिवेशनमा केपी ओली हो, मिसन 84मा केपी ओली हो।
केपी ओलीकै नेतृत्वमा मिसन 84मा नेकपा एमाले जान्छ, प्रष्ट कुरो यही हो नि त कुरा।
नेपालको निम्ति, नेपालको निम्ति, समृद्ध नेपाल सुखी नेपालीको निम्ति, कोही व्यक्तिको निम्ति होइन, यो मिसनको निम्ति केपी ओलीको नेतृत्व नेकपा एमालेमा पनि मिसन 84मा पनि
यति कुरा बुझ्नु पर्यो। अहिलेलाई सारांशमा बुझ्नुपर्ने कुरा भनेको 11औं राष्ट्रिय महाधिवेशन हुन्छ। त्यो 11औं राष्ट्रिय महाधिवेशनबाट चाहे सहमतिमा होला चाहे प्रतिस्पर्धामा होला, सहमतिमै हुन्छ भन्ने तपाईँको दाबी हो।
सहमतिमै हुन्छ, सहमतिमै हुन्छ। हिजो पनि साथ दिनुभएको नेताहरूले साथ दिनुहुनेछ, हिजो होइन अर्कोबाट पो हुन्छ कि क्या हो भनेर अहिले विभिन्न त्यो एक कोही के के अल्मलिएकाहरू पनि वास्तवमा एमालेको निम्ति मात्रै होइन, देशकै निम्ति केपी ओलीको जरुरी छ भनेर त्यही धारमा आउनुहुन्छ।
तपाईँको विश्वास विद्यादेवी भण्डारी पनि केपी ओलीलाई नै अध्यक्ष स्वीकार्ने मान्ने तहमा आइपुग्नुहुन्छ भन्ने हो अध्यक्षज्यू, के हो कुरा?
हिजै एउटै मिसनमा सहयोग गर्नुभएको हो, भोलि पनि त्यही हुन्छ, भोलि पनि आवश्यकताले त्यही हुन्छ, त्यही हुन्छ।
त्यो त पास्ट टेन्स भयो हजुर, प्रेजेन्ट टेन्सको कुरा गरौँ न, त्यो पास्ट टेन्सको कुरा भयो।
प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धा गर्नुहुन्न। एउटै मिसनमा एउटै भावनामा लागेको मान्छे हो।
एक थरी मान्छेले एउटा तपाईँहरूको बिचको एउटा साझा कुरा चाहिँ के भयो भने प्रतिस्पर्धा हुँदैन, केपी ओलीकै प्रस्तावमा विद्या भण्डारी अध्यक्ष बन्नुहुन्छ भन्ने एउटा तब्का छ।
मैले
अब तपाईँ चाहिँ कहाँ आइपुग्नु भने प्रतिस्पर्धा हुँदैन, विद्या भण्डारीको समेत समर्थनमा केपी ओली सर्वसम्मत अध्यक्ष हुनुहुन्छ भन्ने तपाईँको कुरा छ।
सबैको समर्थनमा हुन्छ,
सकेसम्म आम रूपमा चाहिँ प्रतिस्पर्धा नहोस् भन्ने नै भावना देखियो फेरि दुई पक्षकै प्रतिस्पर्धा हुँदैन।
प्रतिस्पर्धा हुँदैन, हुँदैन, प्रतिस्पर्धा हुँदैन। सबैको समर्थनमा देशले मागेको, विश्वको समेत ध्यान आकर्षण गरेको नेतृत्व नेपाल र नेपालीको निम्ति, सुदूर भविष्यको निम्ति, त्यो सम्भाव्यता भएका खानीहरूलाई व्यवस्थित गर्नको निम्ति, नयाँ परिकल्पनाको निम्ति, सेटेलाइटको युगमा समेत जानको निम्ति, अनि यो तुइन लगायतका सामान्य समस्याहरू पनि समाधान गर्नको निम्ति, सबैतिर नजर पुर्याउनको निम्ति केपी ओली
यसो गर्नु, त्यसमा निष्कर्षमा हामीले भन्नुपर्दा नेकपा एमालेको महाधिवेशन हुन्छ, सर्वसम्मत रूपमा केपी ओली नै फेरि 11औं राष्ट्रिय महाधिवेशनबाट पनि अध्यक्षमा निर्वाचित हुनुहुन्छ र केपी ओलीकै नेतृत्वमा तपाईँहरू चुनावमा गएर मिसन 84 पुरा गर्नुहुन्छ।
सर्वसम्मत रूपमा लेखेर राख्छ, सर्वसम्मत रूपमा पुरा गरेर फेरि केपी ओलीले यो देशको नेतृत्व गर्नु।
यही हो अहिले नेकपा एमालेको मूल स्पिरिट, मूल भावना यही नै हो अध्यक्षज्यू। तल तपाईँ जरामा हुनुहुन्छ नि, तपाईँले भन्नुभएको छ जराको भावना यही हो, धरतीले यसै भन्छ।
मैले जराको भावना भने, जराको भावना यही हो, यसै भन्छ, धरतीले यही भन्छ, यही हुन्छ, जे धरतीले भन्छ त्यही हुन्छ। छाल केही समयको मात्रै कुरा हो, कहिलेकाहीँ छाल हुन्छ, छाल चाहिँ ढुङ्गामा ठोक्काएर हुन्छ, केही होइन विपक्षी एमाले विरोधी ढुङ्गाहरूले होइन त्यो बगिराखेको खोलामा कहिलेकाहीँ अड्काइदिन्छ अनि छाल फुरुक्क उफ्रिन्छ, त्यो उफ्राइ मात्रै हो। हामी एकदम एकताबद्ध ढङ्गले होइन कसैलाई अपमानित नगरेर, होइन कसैलाई हेलाहोचो नगरेर एउटा सामूहिक निष्कर्षमा यो विधिमा पुगेर मिसनमा केन्द्रित हुन्छ।
अब तपाईँ पनि तारो बन्नु होला नि त एउटा पक्षको, ए होमनारायण श्रेष्ठ हेर केपी ओलीको प्रवक्ता बनेर हिँडेको छ, केपी ओलीको पक्षमा यसो भनेर हिँड्ने।
होइन त्यो
अब पार्टीभित्रैबाट तपाईँलाई पनि आउला है हजुर कुरा, आक्रमण पर्नु होला।
होइन, यो तारोको विषय नै होइन, तारोको विषय होइन,
अहिले त मान्छे त दाउ हेरेर बसेको छन् नि, बोलेका छैन नि, किन बोल्नु, बोल्ने बेला भएको छैन, यता हो कि त्यता हेरौँ न, विचार गरौँ न, यस्ता मान्छे पनि धेरै छन्।
होइन विषय तारोको होइन, विषय मिसनको हो, विषय गन्तव्यको हो। त्यसकारण गन्तव्यमा पुग्नको निम्ति होइन केही होइन व्यक्तिगत हिसाब किताब गर्नेले कसरी बुझ्छ भन्ने कुरा गरेर हुन्छ। अनि माओवादीको मनले, माओवादीले नेकपा एमाले बिग्रेको हेर्न चाहनेलाई फरक कुरा भयो, समाजवादी पार्टी छोडेर जाने भत्काएर जानेहरूलाई के लाग्छ भन्ने कुराको तारोले केही समस्या हुन्छ? मलाई नेकपा एमालेलाई हाम्रो जरामा काम गर्ने मान्छेलाई समस्या हुँदैन। मुख्य कुरा हामी मकसदमा, मिसनमा होइन, मिसन 84मा समृद्ध नेपाल सुखी नेपालीको अभिभार पुरा गर्ने जुन यो नेतृत्व केपी ओलीको नेतृत्व र विद्या भण्डारी लगायतका सबैको साथ र सहयोगले फस्टाउँदै आएका छन्। कहाली लाग्दा त्यस्ता अब त सक्यो कि क्या हो, अब त बर्बाद भयो कि क्या हो भन्ने कुरा सामना गरेर आएको छ। केही मान्छे फेसबुकमा कराएर, केही मान्छे भनेको चिज पाएन भनेर कराएर अनि बगिराख्ने चाहिँ एकदम शालीन नदीलाई यसो कहिलेकाहीँ छस छस अवरोध पो हुने हो त, नदी त बगिहाल्छ आफ्नो बाटोमा।
तर तपाईँले कुनै दिन यसरी केपी ओली भर्सेस विद्या भण्डारी पनि हुने दिन आउला भनेर सोच्नु भएको थियो?
भएकै छैन, आउँदैन,
भएको छैन। केपी ओली भर्सेस विद्या भण्डारी भएको छैन, भइसक्यो, भइसक्यो
हुँदैन, भएको छैन, हुँदैन, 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 भएको छैन, भएको छैन। कहाँ प्रतिस्पर्धा गर्छु लड्छु भनेर भनेको कसले भनेको छ? भएको छैन, भएको छैन, भएको छैन, हुँदैन,
भनिसक्नुभयो त उहाँले भन्नुभयो हो। विद्या भण्डारीले केपी ओलीसँग प्रतिस्पर्धा गर्नुहुन्न अथवा केपी ओली,
होइन। कसैले पनि प्रतिस्पर्धा, कसैले नै प्रतिस्पर्धा, यो मिसनलाई सहयोग गर्ने सबैको एउटै दायित्व हुन्छ, सबै अग्रज नेताहरू एक ठाउँमा भन्नुहुन्छ, विश्वास त्यही हो।
तपाईँको विश्वास त्यही छ, विद्या भण्डारीले केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्न आउनुहुन्न भन्ने नै विश्वास हो।
भूगोलको कुरा त्यही हो। होइन, मैले श्रद्धेय प्रधानमन्त्रीज्यूलाई पनि बेला बेलामा होइन चिन्ने जान्ने मौका पाएको छु। सामान्य राष्ट्रपतिज्यू कति कैयौँ बेलामा मलाई अभिभावकत्व ग्रहण गर्नुभएको होइन, मेरो आदरणीय मैले धेरै मान्ने होइन म व्यक्तित्व हुनुहुन्छ, जानेको छु, चिनेको छु होइन। त्यसकारण मिसन राम्रो, राम्राका निम्ति होइन, राम्राका निम्ति योगदान गर्न, जे गर्न, भूमिका निर्वाह गर्न तम तयार हुने मान्छे हो। समस्याको निम्ति होइन, समस्याको कारक बन्नुहुन्न हाम्रा सामान्य व्यक्तित्वहरू, हुँदैन।
प्रतिस्पर्धा हुँदैन, सर्वसम्मत केपी ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ।
सर्वसम्मत हुन्छ, अगाडि
यही हो नि त आजको हाम्रो कुराकानीको निष्कर्ष यही निक्ल्यो।
यही हुन्छ, यही हुन्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.